नेपाल भन्दा भारतमा भाषिक आन्दोलन बलियो छ र तलको सानो पुस्ता, जेनजी पुस्ता भन्छौँ नि, त्योभन्दा सानो किशोरभन्दा पनि मुनिको बाल बालिकाको पुस्ता समेत पनि भाषाको चेतना बोकेर हिँडेको कहीँ देखिन्छ भने त्यो भारतको सिलगढीमा देखिन्छ, पूर्वोत्तर भारतमा देखिन्छ, नेपाली सीमाभन्दा बाहिर देखिन्छ।
हामी फेरि एकचोटि यहाँबाट आग्रह गरेको दिएर सघाए, भाषाको निम्ति यस्तो काम गरौँ भनेर सघाए, उहाँहरू सबैलाई एकैमुष्टमा धन्यवाद।
भारतमा है नेपाली भाषाले मान्यता पाएको यो एउटा सुअवसरमा यहाँ एकजना अतिथिको रूपमा यसरी भारतमा आइपुग्नु भएको छ।
हाम्रा सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद।
आजको दिनलाई अनि यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ सर?
हाम्रो काँडे टिमबाट आइदिनु भएका हाम्रा कलाकारहरूलाई पनि धन्यवाद।
यो ऐतिहासिक दिन हो, यो भाषा दिवसको 35औं यो सभा हो।
उहाँहरूको कार्यक्रम हेरिदिनुहोस् र यति भन्दै जनचेतना मनबहादुर भण्डारी मञ्चबाट
यसले हामीलाई 1000 वर्ष अगाडि बढ्न यसले प्रेरणा दिन्छ। मलाई त्यस्तो अनुभूति भएको छ। भाषाको पक्षमा वकालत गर्नेहरू जति कलाकार हुनुहुन्थ्यो, वक्ताहरू हुनुहुन्थ्यो, प्रस्तोताहरू हुनुहुन्थ्यो, उहाँहरूको यो कुरा सुन्दा, विचार सुन्दा, विचार प्रवाहलाई अध्ययन गर्दाखेरि यो नेपाल भन्दा भारतमा भाषिक आन्दोलन बलियो छ र तलको सानो पुस्ता, जेनजी पुस्ता भन्छौँ नि, त्योभन्दा सानो किशोरभन्दा पनि मुनिको बाल बालिकाको पुस्ता समेत पनि भाषाको चेतना बोकेर हिँडेको कहीँ देखिन्छ भने त्यो भारतको सिलगढीमा देखिन्छ, पूर्वोत्तर भारतमा देखिन्छ, नेपाली सीमाभन्दा बाहिर देखिन्छ।
बबिता महाजन लगायत म महेन्द्र थापा हजुरहरूबाट ओझल हुन चाहन्छु। धन्यवाद। जय भाषा, जय संस्कृति। धन्यवाद। हजुर सबैले दिवा भोजन ग्रहण गरेर मात्र गइदिनु हुन हामी फेरि एकचोटि यहाँबाट आग्रह गरेको।
त्यो चेतना छ, त्यो जागरुकता छ र आजको कार्यक्रमले त्यो पुस्ता समेतलाई समेटेर अग्रज पुस्ताहरूबाट आफू डोर्याइने सङ्कल्प गरेर जुन एउटा महत् कर्म गर्यो, यो भनेको ऐतिहासिक मैले महसुस गरेको छु।
हजुर पनि एकजना अतिथिको रूपमा त्यति टाढाबाट आइपुग्नुभयो, कस्तो खालको आजको कार्यक्रमले कस्तो सन्देश दिएको भन्ने यहाँलाई लाग्यो?
सन्देश एकदम सन्देशमूलक छ। यसले पहिलो कुरो त म यहाँ सिक्न आउँछु, तपाईँहरूलाई सुन्न आउँछु, तपाईँहरूका विचार बुझ्न आउँछु। मलाई आफैलाई एउटा ठुलो सन्देश भएको छ कि भाषा भन्ने कुरो सबैभन्दा शक्तिशाली वस्तु हो।
एउटा ग्रुप फोटोको लागि सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई यस मञ्चमा निम्ताउँदछु।
भाषा छ र नै हामी छौँ भन्ने कुरालाई तपाईँहरूले अनुभव गर्नुभएको छ र नै तपाईँहरू बाँच्नु भएको छ।
र सबैले
भाषाले तपाईँहरूलाई डोर्याएको हुँदा, भाषाले तपाईँहरूलाई शक्ति र शौर्य दिएको हुँदा आजको दिनले त हामी सबैलाई, नेपाल र नेपालीलाई पनि एउटा सन्देश दिएको छ, धक्का हानेको छ र भाषाको गरिमा र महत्त्व र त्यसको उचाइलाई स्थापित गर्ने सङ्कल्प गरेको छ।
एकसाथ आएर एउटा फोटो खिचौँ भन्ने हेतुले म सबैलाई यस मञ्चमा निमन्त्रणा गरिरहेको छु।
यो एउटा महत् कर्म हो। आजको दिन सन्देशमूलक छ भन्ने मेरो ठम्याइ छ।
हाम्रो भेगमा है दार्जिलिङ, सिलगढी भयो, भारतको जति पनि नेपाली भाषीहरू हुनुहुन्छ, हामी आफ्नो भाषालाई धेरै माया गर्छौँ। तर अझ यो भाषालाई बचाउनको निम्ति, यसको जगेर्ना गर्दै यसलाई अझ समृद्ध बनाउनको निम्ति के कस्तो पहलहरू गर्नुपर्छ भन्ने यहाँले महसुस गर्नुभएको छ?
एकदम राम्रो कुरा। हामीसँग पचासौँ बगान छन्, गरिबी क्षेत्र छ, विपन्नताले घेरेका मानिसहरू छन्। हाम्रो भाषा त्यहाँ शुद्ध छ, पवित्र छ। जहाँ दुःख छ, जहाँ खोला किनारमा किनाराकृत गरिएका मानिसहरूको बिचमा भाषा बलियो छ।
हजुर राहुल पवन सबै आइदिनुहोस् न है, हामी एउटा फोटो खिचौँ।
अब हाम्रो काम भनेको तल तलका बालबालिकाहरू, किनाराकृत मानिसहरू लाई भाषाको घाम नपुगेका ठाउँमा भाषाविदहरूले, भाषा आन्दोलनहरूले, भाषा सङ्ग्रामीहरूले विभिन्न कार्यक्रमहरू गरिदिएर उनीहरूलाई प्रेरित गर्ने काम महत्त्वपूर्ण कुरा हो।
सबैजना हजुर, सबैजना आइदिनुहोस्। हामी मिलिजुली एउटा फोटो खिचौँ। अब सबैजना आइदिनुहोस् है माथि।
र हाम्रा गाउँका भाषा, हाम्रा पुर्खाले बोलेका लवजहरूलाई हाम्रा पाठ्यक्रममा समावेश गर्ने, नानीहरूलाई पढाउने, भाषा गोष्ठीहरू राख्ने, निरन्तर सांस्कृतिक अभियान सञ्चालन गर्ने अनि उनीहरूलाई लेख्न प्रेरित गर्ने, ताकि आजको लेखाइले सुदूर भविष्यको पुस्तालाई सन्देश दिन सक्छ भन्ने हिसाबले उनीहरूलाई शिक्षित र दीक्षित गर्ने काममा पुरानो पुस्ता लागोस्, मलाई त यस्तो नै लाग्छ।
हजुर, छोटो आइदिनुहोस् सबैजना। अनमोल आउनु, बहिनी आउनु, आउनु सम्झाउने गीतसँगै हामी एउटा अब एउटा फोटो खिचौँला।
पक्कै पनि यति बेला हामीलाई यो जुन चाहिँ भाषाले मान्यता पायो 1992मा, त्यस बेला एकदमै लामो भाषा सङ्ग्राम भएको थियो, आन्दोलन भएको थियो। ती सम्पूर्ण भाषा सङ्ग्रामीहरू, उहाँको परिवारहरू जसले पनि यति बेला हामीलाई हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्णमा अनि भारतभरि छरिएर बस्नुभएका समस्त नेपाली भाषीहरूमा अन्त्यमा हजुर के सन्देश दिन चाहनुहुन्छ?
पहिलो कुरो त मेरी आमाले मलाई आमा भन्न सिकाउनु भयो। त्यो भाषा भारतमा म सुन्छु, चाहे म मिजोरममा जाउँ, चाहे म्यानमारमा जाउँ, चाहे भुटानमा जाउँ, चाहे भारतभरि म जाउँ, यहाँदेखि देहरादुनदेखि, दिल्लीदेखि, कलकत्तादेखि, सिलगढीदेखि हाम्रा चिया बगान पाखा भित्ता मैदानहरूमा जाउँ, त्यहाँ आमा भन्ने एउटा नेपाली भाषा जुन मैले पहिले जन्मिने बित्तिकै मैले सिकेँ र सुने, त्यो भाषा र त्यो ज्ञान यहाँ प्राप्त भएको थियो, त्यो नमरोस्, त्यो अभियानको रूपमा अगाडि बढोस्, म यति नै भन्न चाहन्छु। र मैले बोल्ने भाषा यहाँ बोलेको हुँदा, मैले भन्दा राम्रो लेखेको हुँदा, मेरो देशको भन्दा राम्रो शक्ति आर्जन गरेको हुँदा यो भाषालाई जगाउने काममा सिङ्गो नेपाली जाति सशक्त र सङ्गठित र एकताबद्ध भएर लागोस्, म यही शुभेच्छा अर्पण गर्छु।